कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताऊँ, छाती चिरी देखाऊँ कि मुटु भित्रै लुकाऊँ।
नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। सिक्किमको निम्ति खुसीको खबर। नेपालमा अहिले भइरहेको जुन चाहिँ सिङ्गिङ रियालिटी सो छ, जुन चाहिँको नाम The Voice of Nepal Season 6 छ, यसमा हाम्रो सिक्किमको छोरी जसको नाम अर्पणा आचार्य, जो पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने गङचोङबाट हुनुहुन्छ, उहाँ अहिले हाम्रो राज्य यानि कि सिक्किमलाई नै, सिक्किम साथै हाम्रो देश भारतलाई नै प्रतिनिधित्व गर्दै उहाँ अहिले भोइस अफ नेपालको सिजन 6को टप 12मा उहाँ पुगिसक्नु भएको छ। र उहाँको बारेमा थप जानकारी दिनुपर्दाखेरि उहाँले हाम्रो सिक्किममै भएको स्टेट लेभलको जति पनि सिङ्गिङ रियालिटी सो छ, उहाँले धेरैवटा सिङ्गिङ रियालिटी सोमा उहाँले पार्टिसिपेट गरिसक्नु भएको छ भने यसरी नै हाम्रो देश इन्डियामा भएको जुन चाहिँ सिङ्गिङ रियालिटी सो, नेसनल लेभलको सिङ्गिङ रियालिटी सोमा पनि उहाँले धेरैवटामा पार्टिसिपेट गरिसक्नु भएको छ। र अहिले उहाँ स्वयं अर्पणा आचार्य हामीसँग हुनुहुन्छ, हामी उहाँसँगै कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है।
Thank you.
र साथै सिक्किम क्रोनिकलको टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई अहिलेसम्मको जुन चाहिँ The Voice of Nepal Season 6को जर्नी छ, यसको लागि तपाईँलाई बधाई पनि दिन चाहन्छु र अगाडिको जर्नीका निम्ति तपाईँलाई शुभकामना पनि दिन चाहन्छु है। र सर्वप्रथम त हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो भोइस अफ नेपाल सिजन 6को यो जर्नी छ है, यो जर्नीको बारेमा विस्तृत जानकारी दिनुहोस् न। तपाईँले अडिसन कसरी चाल पाउनुभयो होइन, अडिसन कस्तो प्रकारले दिनुभयो, यसको बारेमा विस्तृत जानकारी दिनुहोस् न।
नमस्कार सबैजनालाई है। मैले अडिसन्सको बारेमा चाल पाएको भन्दाखेरि चाहिँ म चाहिँ क्यालकटामा मेरो कलेज उतै पढ्दैछु, म मास्टर्स गर्दैछु हिन्दुस्तानी क्लासिकल म्युजिकमा विश्वभारती शान्तिनिकेतनबाट है। अनि म त्यतै थिएँ र मेरो यसपालिको यो सिजनको केही प्लानै थिएन। एक्चुअलमा चाहिँ भोइस अफ नेपालमा जाने मेरो केही प्लानै थिएन। र मेरो आमाले चाहिँ मलाई पुरै हुन्छ नि, अब तँ मास्टर्स सक्नु आँटिस्, अब तैँले किन रियालिटी सो, अब भोइस अफ नेपाल अब ठुलो स्टेज हो, हाम्रो यताबाट धेरैजना जानुहुन्छ है, भोइस अफ नेपाल एउटा अब राम्रो स्टेज छ है, हामी जस्तो अब पार्टिसिपेन्ट्सहरू सबैको लागि। त्यहाँदेखि अन्त किन जाँदैनस्, तैँले ट्राई गरहरू भनेर मलाई आमाले पुरा लेक्चर दिनुभएको थियो, मेरो कजन्सहरूले धेरैजनाले मलाई है। अन्त मलाई चाहिँ इन्ट्रेस्ट थिएन, तर पनि मैले यसपालि चाहिँ मैले सोचेँ, हुन्छ अब सबैजनाले पुरा भन्दैछ, म यसपालि ट्राई गर्छु भनेर त्यहाँदेखि मैले सोचेर मेरो एकजना फ्रेन्ड आरती रिजाल, उसले मलाई त्यो जुन चाहिँ आउँछ अब हाम्रो अडिसन्सको लागि, जुन चाहिँ हामीले वाट्सएपमा भिडियो पठाउनु पर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ पेजमा भोइस अफ नेपालको, हो त्यो पठाएको थियो। अनि हो यसमा मैले वाट्सएपमा मैले मेरो भिडियो, त्यो पनि मैले यसपालि टक्कै त्यही बेलामा रेकर्ड गरेर पठाएको भिडियो चाहिँ थिएन, त्यो चाहिँ मैले अलिक अगाडि नै रेकर्ड गरिसकेको भिडियो थियो। त्यही नै लु नि त यही पठाउँछु, अब यो अलिक राम्रो भएको छ, यही पठाउँछु भनेर हुन्छ नि, हो यसरी मैले क्याजुअली त्यो भिडियो पठाएको थिएँ। त्यो बेला पठाएको थिएँ। त्यहाँदेखि अन्त त्यसको बादमा धेरै ग्याप भयो। त्यसको बादमा म दसैँको छुट्टीहरू भयो है, त्यसको बादमा म घर आएको थिएँ। त्यहाँदेखि घर आउँदाखेरि अचानक मलाई वाट्सएपमा मेसेज आयो, मैले बिर्सिसकेछु मैले त्यो अडिसन भिडियो पठाएको पनि, किनभने धेरै अगाडि भएको थियो। त्यहाँदेखि अन्त मैले बिर्सेको थिएँ। त्यहाँदेखि अन्त अचानक मेसेज आउँदाखेरि चाहिँ म आफै पनि सरप्राइज भएँ है। अनि मलाई खुसी पनि लाग्यो। अन्त आमाहरू सबैजना खुसी हुनुहुन्थ्यो, फ्यामिलीहरू मेरो है। त्यहाँदेखि अन्त अडिसन्सको लागि चाहिँ त्यसरी म भोइस अफ नेपालको जर्नी चाहिँ मेरो त्यसरी सुरु भएको हो यो सिजन। अन्त त्यसको बादमा हामीलाई बोलाउनु भयो काठमाडौँ, अनि हाम्रो फिजिकल अडिसन्स भयो, त्यहाँदेखि अन्त ब्लाइन्ड अडिसन्सको लागि ब्लाइन्ड अडिसन्स भयो। त्यहाँदेखि ब्लाइन्ड अडिसनमा उदय सर घुम्नुभएको थियो मेरोमा। अनि त्यसरी नै ब्लाइन्डमा सेलेक्ट भएँ म, अनि ब्याटल गएँ, ब्याटलमा सेलेक्ट भएर नकआउट गएँ है, अनि नकआउटमा पनि सेलेक्ट भएर अब लाइभ राउन्डमा प्रवेश भइसकेको छु।
टप 12मा र हजुरको जुन चाहिँ यो ब्लाइन्ड अडिसनको कुरा गरौँ है, यसमा हामीले पनि हेऱ्यौँ है, तपाईँले गाइरहनु भएको थियो र गाना सक्नु सक्नु आँट्दाखेरि चाहिँ एकजना कोच है, जो प्रख्यात सिङ्गर हुनुहुन्छ र भोइस अफ नेपाल सिजन 6को एकजना कोच पनि उदय सोताङ हुनुहुन्छ है, उहाँ टर्न हुनुभयो है।
टप 12मा, हजुर।
र तपाईँको लास्ट लाइन पनि सक्नु आँटेको बेलामा टर्न हुनुभयो। त्यति बेला चाहिँ कि त्यो गाउँदै गर्दा कस्तो फिल भइरहेको थियो तपाईँलाई?
एकदमै नर्भस है, म पुरै नर्भस थिएँ। मेरो लास्ट डेमा भएको थियो मेरो अडिसन्स, हाम्रो 6-7 डेजको अडिसन्स थियो है। अन्त मेरो अडिसन्स चाहिँ एकदम लास्ट डेमा परेको थियो र एकदमै टाइट थियो। अब मतलब थिएन बेसी सिट्सहरू पनि थिएन, एउटा एउटा सिट्सहरू त्यस्तो थियो है, चारवटा कोचेसहरूकोमा, अनि एकदमै टफ भइरहेको थियो। र मेरो जुन चाहिँ दिन अडिसन भएको थियो त्यो दिन हामी 25 जना थिए है।
त्यो 25 जनामा हामी चारजना मात्रै सेलेक्ट भएको थियो। र म यति बेसी नर्भस थिएँ किनभने म अगाडि अगाडि धेरै पर्फर्महरू गरेँ है, धेरै अब कम्पिटिसन्सहरूमा पनि पार्टिसिपेट गरेँ, धेरै प्रोग्राम्सहरू पनि गरेँ, तर धेरै ग्याप भएको थियो। म कलकत्तामा ग्रेजुएसनको लागि गएको थिएँ 5 वर्ष अगाडि। अन्त त्यसले गर्दाखेरि चाहिँ मेरो यता सिक्किममा पनि म मतलब पार्टिसिपेट गर्नु पाइरहेको थिइनँ प्रोग्राम्सहरूमा, अनि धेरै ग्याप भएको थियो। अनि अचानक मैले एउटा टाइम स्प्यान बादमा चाहिँ अचानक मैले एउटा भोइसको स्टेज पाउँदा चाहिँ म आफै पनि अत्तालिरहेको थिएँ, एकदम नर्भस थिएँ म है। अन्त स्टेजमा जाँदाखेरि हातहरू कामिरहेको हुन्छ नि अब त्यो नर्भसनेसले गर्दाखेरि, र म अब आफूले ट्राई गरेँ है, पुरै नर्भस थिएँ। अनि मेरो त्यो नर्भसनेस पनि झल्कि नै रहेको छ, हजुरहरू सबैजनाले है भिडियो हेर्नुभएको छ है। त्यहाँदेखि अन्त लास्टमा चाहिँ सरलाई चाहिँ मेरो टोन एकदमै मन परेको थियो रहेछ। अन्त कतिवटा कामहरू त्यो है मेरो भोकलमा होहरू मन पर्ने कारणले गर्दाखेरि चाहिँ सर मलाई एन्डमा चाहिँ सर घुम्नुभएको थियो। उहाँकै गीत गाएको थिएँ र उहाँ नै घुम्नुभएको थियो। त्यो चाहिँ I'm really grateful है।
र जब तपाईँ ब्लाइन्ड अडिसनमा जानुभएको थियो है, र चारजना कोचहरू हुनुहुन्छ है, विशेष गरी यो सोमा है।
हजुर।
यहाँबाट जाँदाखेरि चाहिँ तपाईँले कुन चाहिँ कोचकोमा चाहिँ तपाईँ जान्छु भनेर सोच्नु भएको थियो कि तपाईँ उदय सोताङ सरकै टिममा जान्छु भनेर सोच्नु भएको थियो?
एक्चुली उदय सर चाहिँ मेरो आइडल हो। म चाहिँ सानैदेखि उहाँकै गाना सुन्दै आएको है। मलाई एउटा म्युजिक, हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ one of the favourite singer को हो है भनेर भन्यो भने चाहिँ म चाहिँ उदय सोताङै भन्छु, उदय मलिना सोताङै भन्छु है। उहाँहरू चाहिँ मेरो फेभरेट हुनुहुन्छ र मेरो चाहिँ अलरेडी मेरो डिसाइडेडै थियो है कि म चाहिँ सेलेक्ट भएँ, अब चारजनै घुम्नुभयो, कोही पनि घुम्नुभयो भने चाहिँ म चाहिँ उदय सरकोमै नै जाने मेरो चाहिँ एकदमै डिसाइडेड थियो र उहाँ नै घुम्नुभयो। अन्त एकदमै थ्याङ्कफुल पनि छु अनि ग्रेटफुल पनि छु है उहाँको टिममा, उहाँको अब अन्डरमा मैले सिक्नु पाएँ, धेरैवटा कुरा सिक्नु पाएँ भनेर म एकदमै थ्याङ्कफुल छु, ग्रेटफुल छु।
हजुर, र जुन चाहिँ टप 12सम्म पुग्नको लागि धेरैवटा जुन चाहिँ स्टेजहरू छ, लेभलहरू छ, पार गर्नुपर्छ है।
हजुर।
र यसको तपाईँले ब्लाइन्ड अडिसनको बारेमा त तपाईँले भनिदिनु भयो र अरू जुन चाहिँ तपाईँको लेभलहरू छ होइन, स्टेजहरू छ, यसमा चाहिँ तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो थियो होइन, यसको बारेमा भनिदिनुहोस् न।
एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ जस्तो हाम्रो ब्लाइन्ड अडिसन सक्यो, त्यसको बादमा हाम्रो ब्याटलको लागि पेयरिङ भयो है। ब्याटलको लागि पेयरिङ भयो। अन्त मेरो पेयर चाहिँ, मेरो कम्पिटिटर चाहिँ सिद्धान्त साहनी भन्ने भाइ परेको थियो है। उहाँले पनि एकदमै राम्रो गाउनुहुन्छ र हामी दुईजनालाई परेको थियो र गाना पनि हजुरहरूले हेरिसक्नु भएको छ है, उकालीमा पछि पछि भन्ने गाना परेको थियो हामीलाई। र सरले त्यो गाना हाम्रो लागि चुज गर्नुभएको थियो र सरले यति डेडिकेसनको साथमा हामीलाई त्यो गानाहरू सिकाउनु भयो है। हामी अगाडि चाहिँ अब पहिला चाहिँ त्यो गाना हामीलाई स्क्रिनमा जुन चाहिँ देखायो फोनमा, हामी चाहिँ कन्फ्युज थियो, ला कुन चाहिँ गीत पर्यो भनेर है। त्यो सुनेकै छैन, राम्ररी सुनेकै थिएन त्यो गीत। हुन चाहिँ पपुलर सङ थियो, कता कता अलिअलि सुनेको खाले। अन्त त्यो सङ चाहिँ अब सरले यति मजाले सिकाउनु भयो हामीलाई, एक्स्ट्रा टाइम दिएर पनि सिकाउनु भयो है। अन्त त्यसको बादमा हाम्रो ब्याटलको दिन, सुटिङको दिन है, प्र्याक्टिसहरू भइसक्यो। सुटिङको दिन पनि अलिकति नर्भसनेस त हुन्छै हुन्छ है अब। अन्त भाइले पनि राम्रो गर्दै थियो र पनि म यसपालि चाहिँ अब एकदमै मैले हुँदैन, ब्लाइन्डमा पनि एकदम नर्भस थिएँ, ब्याटलमा चाहिँ मैले कन्फिडेन्सले गर्नै पर्छ भन्ने त्यो मेरो मनमा थियो हो। अनि मैले एकदम राम्रोसँगले पर्फर्म गर्ने कोसिस गरेँ है। अन्त ब्याटलमा म त्यसरी नै सेलेक्ट भएँ, सरलाई पनि मन पर्यो गाना।
हजुर।
हजुर, अन्त सरले जति सिकाउनु भएको थियो त्यो निभाउने कोसिसहरू गऱ्यौँ।
हजुर, र अहिले तपाईँ टप 12सम्म पुगिसक्नुभयो र जति पनि टप 12को कन्टेस्टेन्टहरू हुनुहुन्छ, तीमध्ये चाहिँ तपाईँलाई आफ्नो कम्पिटिटर चाहिँ को लाग्छ?
टप 12मा भन्दाखेरि पनि अब एउटा टिमबाट तिनजना जाने हो है। अन्त हाम्रो टिमबाट हामी तिनजना नकआउटबाट छिरेर हामी लाइभमा पुगिसकेको छौँ है। सबैजना उत्तिकै हुनुहुन्छ, सबैजना बेस्ट हुनुहुन्छ। अब छानिँदै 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 है, यत्रो राउन्ड भएर आएर अब लाइभमा टप 12मा पुग्नु भनेर, अब टप 12मा पुग्नु भनेको अब सानो कुरा छैन है। अब एकदमै टफ छ कम्पिटिसन। सबैजनाले, मैले एकजना भन्नु सक्दिनँ, सबैजना कम्पिटिसन हुनुहुन्छ, सबैजनाले एकदमै राम्रो गाउनुहुन्छ।
हजुर।
हजुर।
र यो त थियो तपाईँको भोइस अफ नेपालको जुन चाहिँ सिजन 6को टप 12सम्मको जर्नी र एक्सपिरियन्सको बारेमा थियो।
हजुर।
र अब अगाडिको जति पनि जर्नीहरू छ है, यसको लागि चाहिँ तपाईँले कस्तो प्रकारले तयारीहरू गर्नुहुँदैछ?
तयारी भन्दाखेरि पनि अब अगाडिको लागि नै, लाइभ राउन्डको लागि अब हामीलाई गानाहरू उहाँले दिनुहुन्छ, त्यही अनुसारको प्रिपरेसन्सहरू हुन्छ है। सरले हामीलाई गाइड गर्नुहुन्छ, कोच गर्नुहुन्छ, सिकाउनुहुन्छ। अब हामीले चाहिँ, हामी तिनजना छ हाम्रो टिममा, अब भरिसक्के हामीले कोसिस गर्ने हो टिम उदय जित्ने, टिम उदय जितोस् भन्ने कोसिस गर्ने हो। अन्त मेरो इच्छा, सबैभन्दा ठुलो इच्छा चाहिँ के भन्दा अहिलेसम्म हाम्रो रेकर्ड छैन सिक्किममा भोइस अफ नेपालको ट्रफी आउने है। अनि म आफ्नोबाट त धेरै मेहनत गरेर म एकदम राम्रो बेस्ट पर्फर्म गर्ने कोसिस गर्नेछु र मेरोबाट आशा छ, मलाई एकदमै ठुलो आशा छ कि हाम्रो है, हामीले चाहिँ यसपालि भोइस अफ नेपालको ट्रफी चाहिँ इन्डियामा, सिक्किममा आओस् भन्ने, किनभने अहिलेसम्म रेकर्ड छैन। अनि अर्को पनि रेकर्ड के छैन भन्दाखेरि अब सिजन 6 पुगिसक्यो अहिलेसम्म है, भोइस अफ नेपाल सिजन 6 पुगिसक्यो र अहिलेसम्म एउटा पनि फिमेल ट्यालेन्टले चाहिँ भोइस अफ नेपालको चाहिँ अब टाइटल जित्नु सकेको छैन है। र यसपालि चाहिँ मेरोबाट एकदमै ठुलो कोसिस रहनेछ है, भोइस अफ नेपालको एउटा फिमेल ट्यालेन्टले पनि जितोस्, प्लस अब हाम्रो इन्डियामा, सिक्किममा हाम्रो ट्रफी आओस् भन्ने भोइस अफ नेपाल।
र अब तपाईँले जुन चाहिँ यो सिङ्गिङ जुन चाहिँ छ है, यसको ट्रेनिङ तपाईँले कहिलेदेखि गर्नुभएको, कहाँबाट गर्नुभएको, यसको बारेमा भनिदिनुहोस्।
हजुर, मैले चाहिँ हुन चाहिँ म सानैदेखि गाउन सुरु गरेको। मेरो आमा चाहिँ मेरो ठुलो इन्सपिरेसन हुनुहुन्छ, उहाँले गुनगुनाइरहनुहुन्थ्यो म सायदै क्लास युकेजी 1तिर थियो होला।
कति वर्षको उमेरदेखि गाउन थाल्नुभएको?
गाना मैले त्यतिकै नर्मली गाउँदा मेरो फ्यामिलीमा सबैजनाले गाना गुनगुनाउनु हुने है, मेरो मामाहरू, मेरो कजन्सहरू सबैजना। मेरो आमाले चाहिँ मेरो ठुलो इन्सपिरेसन हुनुहुन्छ। उहाँले पनि पहिला गाउनुहुन्थ्यो गाना, तर अब प्लेटफर्म पाउँदैन, त्यो टाइममा थिएन त्यस्तो, अन्त एडभान्टेजहरू केही थिएन है, सिङ्गिङ क्लासेसहरू केही थिएन। अन्त त्यतिकै गाउँदै गएँ। अनि मैले साई गुरुकुल एकाडेमी पाक्योङ, मैले त्यहाँनिरबाट मैले मेरो क्लास 10 गरेको हो। र त्यो बेलामा मैले साई गुरुकुलमा हामीलाई पदम चौहान गुरुजी हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो। अन्त उहाँकोमा क्लासेस गर्थेँ, म्युजिक क्लास गरेँ मैले। अनि त्यहाँनिर पनि प्रोग्राम्सहरू है, भजन्सहरू हामीलाई पुट्टपर्ती प्रशान्ति निलयम बेङ्गलोरमा लिएर जानुहुन्थ्यो, भजनहरू गाउने मौका पायो हामीले, त्यहाँ पर्फर्म गर्ने मौकाहरू पायो है। अन्त धेरै सपोर्टिभ टिचर्सहरूदेखि लिएर सबैजना धेरै सपोर्टिभ हुनुहुन्थ्यो अनि मलाई एकदमै इन्करेज गर्नुहुन्थ्यो। मेरो बेस चाहिँ मेरो स्कुलबाट भएको हो है। त्यहाँदेखि त्यसको बादमा मैले मेरो फर्दर स्टडिजको लागि मैले देउराली Senior Secondary Girls School join गरेँ। र अन्त मैले रियाज सङ्गीतालय, मनोज सर, मनोज याको सरको रियाज सङ्गीतालयमा मैले जोइन गरेको थिएँ। उहाँले यति इन्सपायर गर्नुहुन्थ्यो, यति सिकाउनुहुन्थ्यो है, उहाँ एकदमै डेडिकेटेड हुनुहुन्छ र उहाँको अन्डरमा मैले म्युजिक क्लास गरेँ है। त्यहाँदेखि अन्त त्यसको बादमा चाहिँ मैले मेरो +2 सकेपछि चाहिँ मैले विश्वभारती शान्तिनिकेतनमा मैले एप्लाई गरेको थिएँ, सिक्किम युनिभर्सिटी विश्वभारतीमा एप्लाई गरेको थिएँ। र एप्लाई गर्दाखेरि मेरो यहाँ पनि नाम निस्केको थियो, अन्त विश्वभारतीमा पनि निस्केको थियो। र मलाई चाहिँ एकदमै इच्छा थियो, अन्त मेरो आमाको चाहिँ काइन्ड अफ ड्रिम थियो विश्वभारती शान्तिनिकेतनमा चाहिँ म पढौँ भन्ने, one of the renowned institute पनि हो है, अन्त म्युजिकको लागि एकदम राम्रो पनि छ। र मैले त्यहाँनिर अन्त एडमिसन लिएँ, म त्यहाँ गएँ अनि मैले ग्रेजुएसन र अहिले म मास्टर्स फाइनल इयरमा छु, त्यहीँनिर विश्वभारती शान्तिनिकेतनबाट हिन्दुस्तानी क्लासिकल म्युजिकमा नै म गर्दैछु।
हजुर, र अहिलेसम्म हामीले जानकारी पाएअनुसार तपाईँले स्टेटमा जति पनि सिङ्गिङ रियालिटी सोहरू भयो होइन, यसमा पनि धेरैमा पार्टिसिपेट गरिसक्नु भएको छ है। यसरी नै नेसनल लेभलको सिङ्गिङ रियालिटी सोमा पनि गरिसक्नु भएको छ है। कुन कुनमा तपाईँले पार्टिसिपेट गरिसक्नु भएको छ, यसको बारेमा भनिदिनुहोस्।
मैले चाहिँ फर्स्ट अफ अल चाहिँ मैले अब हाम्रो सिक्किममा भइरहने है, हाम्रो रियालिटी सोजहरू जति पनि छ, अब हाम्रो यहाँनिर सानसानो रियालिटी सोजहरू जति पनि हुन्थ्यो त्योहरू गरिरहेको छु। फर्स्टमा चाहिँ मैले you first म्याकको सिक्किमी कल्चर भएको थियो 2018, सायद 2018मा हो, त्यहाँनिर प्रवीण रिजाल सरको, उहाँ हुनुहुन्छ, हजुर, भएको थियो। हो, यसमा मैले पार्टिसिपेन्ट गरेको थिएँ, पार्टिसिपेट थिएँ म। अन्त त्यहाँनिर पनि हाम्रो धेरैवटा राउन्ड भएको थियो, त्यतिखेर मैले पार्टिसिपेट गरेँ। त्यहाँदेखि अन्त त्यसमा म फाइनलिस्ट भएको थिएँ, विनर चाहिँ म बन्नु सकेको थिइनँ, फाइनलिस्ट थिएँ है म। अन्त सिक्किमी कल्चर हो यो पार्टिसिपेट गरेँ। त्यहाँदेखि पाङलाप्सो आइडलमा म फर्स्ट रनर अप थिएँ। अरू फाइन्डिङ स्टार्सहरू है, यस्तो धेरैवटा प्रोग्राम्सहरू भइबस्थ्यो र म एकदमै पार्टिसिपेट, म त्यति बेला एकदमै सबै नै रियालिटी सोजहरू भरिसकेँ, सबै नै गरौँ भन्ने खाले थियो। अन्त एकदमै इन्थुजियाजम त्यो एकदमै थियो मेरोमा है, एकदम इन्ट्रेस्ट थियो र म सबै नै पार्टिसिपेट गरेको थिएँ। मैले म्याक्सिममै हाम्रो जति पनि प्रोग्राम्सहरू हुन्थ्यो लकडाउनदेखि अगाडि, त्यतिखेर चाहिँ म सबै नै रियालिटी सोजहरूतिर पार्टिसिपेट गरेको थिएँ सिक्किममा। र सिक्किमदेखि बाहिर भन्नुपर्दाखेरि चाहिँ मैले 2016मा सायद इन्डियन आइडल पनि मैले त्यतिखेर पार्टिसिपेट गरेको थिएँ र म यहाँ सिलगढीमा हाम्रो अडिसन्स भएको थियो, त्यहाँ सेलेक्ट भएँ। त्यहाँदेखि कलकत्ता अडिसन्स भएको थियो, त्यहाँ पनि सेलेक्ट भएर मुम्बईमा हाम्रो थिएटर राउन्डमा चाहिँ म आउट भएको थिएँ त्यो टाइममा। हजुर, अन्त सारेगामापाहरूमा पनि पार्टिसिपेट चाहिँ गरेको थिएँ मैले। त्यस्तै नै थियो मेरो जर्नी।
हजुर, र तपाईँले धेरैवटा सोमा है, नेसनल भयो, स्टेटको जुन चाहिँ सो छ, धेरैवटामा पार्टिसिपेट गर्नु भइसकेको छ है। जुन यो पार्टिसिपेट गरिसक्नु भएको यो एक्सपिरियन्स छ है, यो अहिले गएर चाहिँ The Voice of Nepal Season 6मा चाहिँ कतिको काम आउँदैछ?
काम आउनु भन्दाखेरि पनि सबैभन्दा इम्पोर्टेन्ट त है, मैले जति सिकेको छु है, मैले अब सानैदेखि गाउँदै आएँ, जति एक्सपिरियन्स छ मेरो र जति मैले म्युजिकको बारेमा जानेँ, मैले सिक्दैछु, क्लासेस गर्दैछु है, हो यसको चाहिँ धेरै हेल्प छ मलाई है। त्यसले गर्दाखेरि नै म सायदै आज यहाँसम्म पुग्नु सकेको छु। र जतिजनाले मलाई सपोर्ट गर्नुभयो, पहिल्यैदेखि मलाई सिकाउँदै आउनुहुने मेरो टिचर्सहरू, म्युजिक क्लासको टिचर्सहरू, रियाज सङ्गीतालय भयो, विश्वभारतीको मेरो टिचर्सहरू है, प्रोफेसर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि, उहाँहरूको रिजनले गर्दाखेरि पनि म आज यहाँनिर छु है। मेरो आमा बाबा मेरो सबैभन्दा ठुलो इन्सपिरेसन, उहाँहरूको सपोर्ट थिएन भने म आज यो स्टेजमा पुग्ने पनि थिइनँ। मेरो फ्यामिलीको एकदमै ठुलो सपोर्ट, म यो गर्छु आमा बाबा, म यो गर्छु भन्दा कहिले नो नभन्नुहुने, ल नि त उसको इच्छा छ गरोस् भन्नु खाले हो, यस्तो खाले। अन्त म एकदमै ग्रेटफुल छु कि म यस्तो फ्यामिलीमा है म छु। अन्त मलाई एकदमै सपोर्ट गर्नुहुने मेरो फ्यामिली हुनुहुन्छ, अनि सबै टिचर्सहरू एकदमै सपोर्टिभ हुनुहुन्छ है मलाई। अनि मेरो ग्रोथको पछाडि चाहिँ उहाँ सबैजनाको हात छ। र मेरो एक्सपिरियन्स चाहिँ भोइस अफ नेपालमा मेरो जति पनि यो थियो, अब हुनु चाहिँ ग्याप भएको थियो मेरो एउटा, ग्यापको बादमा मैले स्टेज पाउँदाखेरि सिधै भोइस अफ नेपालको स्टेज पाएको र त्यसले गर्दा नर्भसनेस चाहिँ थियो, तर त्यो अब आफै आफै कम हुँदै गयो नर्भसनेस। तर सिकेको कुरा चाहिँ म इम्प्लिमेन्ट गर्दैछु है।
हजुर। र सिक्किम, हाम्रो राज्य सिक्किमबाट पनि The Voice of Nepal season, Voice of Nepal जुन चाहिँ सिङ्गिङ रियालिटी सो छ है, यसमा धेरैजनाले सिक्किमबाट पनि पार्टिसिपेट गरिसक्नु भएको छ है।
हजुर।
तर टाइटल सिक्किमको नाममा अहिलेसम्म आएको र तपाईँ अहिले सिजन 6मा हुनुहुन्छ होइन, अहिले चलिरहेको छ, सकेको छैन, यो सो चलिरहेको छ है।
छैन, हजुर।
र भोइस अफ नेपालको सिजन 6को टाइटल चाहिँ सिक्किममै लिएर आउँछु भनेर चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्ट त म छु, तर मेरो कन्फिडेन्सको लागि चाहिँ हजुरहरू सबै पब्लिकको सपोर्ट है, हाम्रो not just in Sikkim, सिक्किमदेखि बाहिर पनि, किनभने this is not just about Sikkim नि है, इन्डियामा सिक्किममा चाहिँ यो ट्रफी ल्याउने चाहिँ अब म आफ्नोबाट म 100% दिनेछु, आफ्नो बेस्ट दिनेछु है। र म एकदमै कोसिस गर्नेछु, मेहनत पनि गर्नेछु अझै राम्रो पर्फर्म गरेर है। तर यसको लागि चाहिँ अब भोटिङ छ, अब त कोचेसहरूको हातमा हुँदैन है, सबै भोटमा डिपेन्ड गर्छ, सबै पब्लिकमा डिपेन्ड गर्छ है। र म यहाँ हाम्रो पब्लिकहरूलाई पनि अपिल गर्न चाहन्छु कि अब अगाडि फर्दर जब भोट सुरु हुन्छ है, हाम्रो टप 12को भोटिङ सुरु हुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट, धेरै सहायता र धेरै माया दिनुहुन्छ भन्ने म आशा गर्छु है सबैजनाबाट। अनि भोटमा डिपेन्ड हुन्छ, किनभने अब मैले बेस्ट दिएँ तर भोट मेरो कम्ती भयो भने पनि म अघि बढ्न सक्दिनँ, म आउट हुन्छु। त्यही हो, भोटमा, सबै कुरा भोटमा डिपेन्ड हुने हो। र मेरो एकदमै ठुलो इच्छा छ यसपालि, एउटा फर्स्ट कुरा त म आफ्नो घरमा है, आफ्नो ठाउँमा सिक्किममा चाहिँ म भोइस अफ नेपाल सिजन 6को ट्रफी लिएर आउने मेरो सबैभन्दा एउटा मेरो उद्देश्य नै त्यो छ। अनि अर्को चाहिँ एउटा फिमेल ट्यालेन्टले पनि है, हाम्रो फिमेल ट्यालेन्टले पनि यसपालिको सिजन जितोस् भन्ने पनि मेरो ठुलो इच्छा छ, किनभने अहिलेसम्मको सिजनमा एउटै फिमेल ट्यालेन्टले पनि ट्रफी जित्नु सकेको छैन। हजुर। हजुर, र त्यो मेरो इच्छा
र तपाईँले हाम्रो राज्य सिक्किममा भएको जति पनि रियालिटी सोहरू छ, सिङ्गिङ सो छ, यसमा पार्टिसिपेट गरिसक्नु भएको छ र हाम्रो देश, नेसनल लेभलकोमा पनि तपाईँले गरिसक्नु भएको छ। अब तपाईँ इन्टरनेसनल लेभलकोमा हुनुहुन्छ, टप 12मा है।
हजुर।
र इन्टरनेसनल लेभलको रियालिटी सोहरूमा पुग्दा चाहिँ च्यालेन्जेसहरू चाहिँ के के फेस गर्नु पर्दैछ?
च्यालेन्जेसहरू त धेरै नै हुन्छ है। अब आफ्नो जग्गामा प्रोग्रामहरू हुँदाखेरि, सिक्किममै हुँदाखेरि त आफू घरबाट आउनु सजिलो हुन्छ। जस्तै अब अहिले हाम्रो काठमाडौँमा हुन्छ सुटिङ है, अनि त्यसले गर्दाखेरि काठमाडौँ जानु आउनु अनि त्यहाँनिर बस्नु, अन्त अब नयाँ जग्गा हो, नौलो जग्गा हो, दो त्यहाँनिर सबैजना नेपाली नै हुनुहुन्छ है, र पनि अब धेरैवटा प्रब्लमहरू त फेस हुन्छ हामीलाई। अन्त र पनि अब त्यो प्रब्लम्सहरूलाई है अब बाइपास गर्दै गर्दै अगाडि बढ्नु नै, त्यो नै चाहिँ अब ठुलो कुरा हो। र त्यो नै चाहिँ अब त्यसरी नै अब अगाडि बढ्ने कोसिस गरेर यहाँसम्म पुगेको छु म।
हजुर। र तपाईँले म्युजिक सुरु गर्नुभएको, गीत गाउनु सुरु गर्नुभएको तपाईँले भन्नुभयो, नर्सरीहरूदेखि नै तपाईँले सुरु गर्नुभएको, धेरैवटा सोहरूतिर तपाईँले पार्टिसिपेट पनि गरिसक्नु भएको छ है। र जतिजनाले पनि तपाईँको सुरुदेखिको अहिले The Voice of Nepal season 6को टप 12सम्ममा यो जुन चाहिँ जर्नी छ, यसमा जतिजनाले पनि सपोर्ट गर्नुभएको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र फ्युचरमा सपोर्ट गर्नका निम्ति पनि जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त म एकदमै ग्रेटफुल छु है हाम्रो अनरेबल चिफ मिनिस्टर सरलाई। उहाँको मार्गदर्शनमा मलाई धेरै सपोर्ट, किनभने हामी यहाँ काठमाडौँ जानु आउनु, त्यहाँनिर बस्नु, अब टप 12देखि मात्रै हाम्रो क्लोज क्याम्प सुरु हुन्छ, त्योभन्दा अगाडि सबै आफ्नो एक्सपेन्सेस हो। उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई है, उहाँलाई एकदमै ग्रेटफुल एन्ड थ्याङ्कफुल छु म सरलाई। अन्त अरू अब मेरो फ्यामिली भयो, मेरो फ्रेन्ड्सहरू भयो है, मेरो सबैजना जो पनि वेल विसर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ है। अन्त उहाँहरू सबैजनालाई एकदमै thank you भन्न चाहन्छु म है। अनि हाम्रो जति पनि मलाई हेरिरहनु भएको छ आज है, उहाँहरू सबैजनालाई, हाम्रो सिक्किममा हुनुहुने अनि सिक्किमदेखि बाहिर हुनुहुने सबैजनालाई म एकदमै तपाईँहरूलाई अन्तर्हृदयबाट चाहिँ म यति बिन्ती गर्न चाहन्छु कि हामीले चाहिँ यसपालि अब भोइस अफ नेपाल सिजन 6को चाहिँ ट्रफी जित्ने कोसिस गरौँ है। This is not just for me, this is for everyone. यो चाहिँ अब हामीले आफ्नो स्टेटको लागि नै, हाम्रो कन्ट्रीको लागि एउटा टाइटल जित्नुको लागि चाहिँ हामीले एकदमै कोसिस गरौँ भन्ने चाहिँ मेरो त्यो अपिल छ है हजुरहरू सबैजनालाई। र म एकदमै ग्रेटफुल छु, हजुरहरू सबैजनाको माया अहिलेसम्म पाइरहेको छु। ब्लाइन्डको भिडियो, ब्याटलको भिडियो, अब नकआउटको भिडियोहरू सबैजनाले लाइक गरिदिनु भएको छ, कमेन्ट, अब यति राम्रो पोजिटिभ रेस्पोन्स आइरहेको छ मलाई है, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु। र म हजुरहरू सबैजनालाई यो अपिल गर्न चाहन्छु कि हजुरहरूको भोट, एउटा सिङ्गल भोटको पनि धेरै भ्याल्यु छ है। र मलाई अगाडि बढाउनुको लागि हजुरहरूको भोट, हजुरहरूको लभ र हजुरहरूको सपोर्टको एकदमै जरुरत पर्नेछ भनेर म अपिल गर्न चाहन्छु।
र तपाईँको हामीले जुन चाहिँ ब्लाइन्ड अडिसन भयो है, यो हामीले हेऱ्यौँ है, र तपाईँ उदय सोताङ सरको टिममा, कोच, उहाँको अन्डरमा हुनुहुन्छ है। र तपाईँले अडिसनको टाइममा जुन चाहिँ गाना गाउनुभएको थियो, कहाँ कहाँ दुख्छ भन्ने गाउनुभएको थियो, र जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, जति पनि नेपाली म्युजिकलाई माया गर्नुहुन्छ, उहाँहरूका निम्ति दुई तिन लाइन गुनगुनाइदिनुहोस् न।
ब्लाइन्डमा गाएको कहाँ कहाँ दुख्छ प्रिय, कहाँ कहाँ दुख्छ प्रिय, हाम्रो उदय सरकै गाना हो है। र हुन्छ। कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताऊँ, छाती चिरी देखाऊँ कि मुटु भित्रै लुकाऊँ। कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताऊँ। Thank you.
धन्यवाद है तपाईँलाई। र अन्तमा जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ है, र तपाईँ जुन चाहिँ The Voice of Nepal Season 6 को टप 12 कन्टेस्टेन्ट भएको नातामा जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, तपाईँकोबाट के सन्देश छ या के अपिल गर्न चाहनुहुन्छ?
मेरो यही नै अपिल छ है। म फर्स्ट अफ अल थ्याङ्कफुल छु हजुरहरू सबैजनालाई। अन्त सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट चाहिँ म हाम्रो चिफ मिनिस्टर सरलाई एकदमै ग्रेटफुल र एकदमै थ्याङ्कफुल छु। उहाँको सपोर्ट है, हामीहरू सबैजना, not just me है, उहाँले हाम्रो कलाकार भयो, जति स्पोर्ट्समा हुनुहुन्छ सबैजनालाई यति बेसी सपोर्ट गर्नुहुन्छ। किनभने पहिला पहिला त अब यस्तो हामीले केही नै अपर्च्युनिटिजहरू पाएको हुन्थेन है, र चिफ मिनिस्टरकोबाट पनि अब अरू जुनै पनि फिल्डबाट त्यस्तो सपोर्ट हुन्थेन। अब कलाकार भन्दाखेरि अब त्यस्तो जुन चाहिँ इम्पोर्टेन्स अहिले पाएको छ है, त्यस्तोहरू केही नै थिएन पहिला। तर अहिले चाहिँ अब है, हामी सबैजनाले यति इम्पोर्टेन्स पाउँछ है, उहाँले हाम्रो हुन्छ नि लेभल यहाँसम्म पुऱ्याइदिनु भएको छ, सपोर्ट यति गरिदिनु भएको छ। अब मलाई मात्रै होइन, सबै कलाकारहरू, सबै जति पनि छौँ हामी, not just in singing field, dance भयो, अब ड्रामा भयो, जुनै पनि स्पोर्ट्सहरू भयो, सबै फिल्डमा है, उहाँलाई एकदमै ग्रेटफुल छौँ। अनि म स्पेसली म हजुर सरलाई चाहिँ एकदमै थ्याङ्कफुल छु है, सरसँग चाहिँ, किनभने उहाँले यति सपोर्ट गरिदिनु भएको छ है, उहाँले यति इन्सपायर गरिदिनु भएको छ, इन्करेज गर्नुभएको छ। उहाँले मलाई भन्नुभएको छ कि यसपालिको ट्रफी चाहिँ अब मैले कोसिस गरेर सिक्किम ल्याउनु कोसिस गर्नुपर्छ। त्यहाँदेखि सरले मलाई खदा लगाइदिन्छु भनेर लास्ट टाइम सरले मलाई भन्नुभएको थियो है। अनि अब म चाहिँ एकदम मेरो 100% दिनेछु र म यसपालि जित्ने एकदम प्रयास गर्नेछु है। उहाँलाई एकदमै थ्याङ्कफुल छु। अनि हाम्रो जति पनि श्रोताहरूले मलाई हेरिरहनु भएको छ, उहाँहरू सबैजनालाई पनि म एकदम thank you भन्न चाहन्छु, मलाई अहिलेसम्म माया सपोर्ट गरिदिनु भएकोमा। र अगाडि पनि मलाई यसरी नै माया सपोर्ट र अझै धेरै सपोर्ट गरिदिनुहुन्छ है। मलाई जिताउनको लागि हजुरहरूको धेरै ठुलो हात हुन्छ, मलाई जित्नु, मेरो जितको लागि चाहिँ हजुरहरूको धेरै ठुलो हात हुन्छ भनेर चाहिँ म हजुरहरूलाई अझै सपोर्ट है, अझै मायाको लागि चाहिँ म अपिल गर्न चाहन्छु।
हजुर, र हजुरलाई पनि धेरै धेरै धन्यवाद है, हामीलाई टाइम दिनुभएकोमा। र इन्टायर हामी सिक्किम क्रोनिकलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई है, जुन चाहिँ The Voice of Nepal Season 6 को अहिलेसम्मको जुन चाहिँ जर्नी छ, यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु र साथै फ्युचरको जर्नीका लागि तपाईँलाई शुभकामना दिन चाहन्छु है। र उहाँ हुनुहुन्थ्यो अर्पणा आचार्य, जो पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने गन्चोङ निवासी हुनुहुन्छ र उहाँले जुन चाहिँ अहिले नेपालमा भइरहेको नेपालको reality show The Voice of Nepal Season 6 मा उहाँ टप 12 सम्म उहाँ पुगिसक्नु भएको छ। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।